चाहिँ अहिले द प्यालेसमा आइपुगेको छौँ। हेलो।
प्लिज, हाम्रो छोरा र बुहारी ल स्लोली, बिस्तारै बिस्तारै भित्र आयो। ल, अगाडि चाहिँ अलिकति डिस्टर्ब नगर्नुहोस् है, बाटो अलिकति छोडिदिनुहोस्। ल, welcome हाम्रो छोरा बुहारीलाई। र नव दम्पतिको जीवनमा प्रवेश गर्नुभएको छ। र सम्पूर्ण हाम्रो बाबुहरूलाई र हाम्रो सम्धीको परिवार, हाम्रो दाइको परिवार सबैलाई ह्युज ह्युज कङ्ग्रेचुलेसन। र आजको दिनमा यो शुभको दिन हो। र यो दिनमा र सबै welcome, welcome to the Wow! Once more! ल, बधाई छ, बधाई छ हाम्रो बाबु र बुहारीलाई धेरै धेरै बधाई छ। कम्ती ल, बिस्तारै बिस्तारै है। ल, साथसाथै हाम्रो दाई भाउजूलाई पनि माथि आइदिनु हुने आठे भाउजू पनि प्लिज एकचोटि माथि आइदिनुहोस्। हाम्रो बुहारी नानीको आठे भाउजू प्लिज माथि आइदिनुहोस्।
ल, बल्ल आइपुग्यो हामी त पार्टी प्यालेसमा हो। दुलहीको कान्छी फुपू के छ हालखबर? ल, खाना होइन, खाना होइन। त्यो भात कता गयो? आइज खाना। ह्यान्डसम दाईहरूलाई। ल। ह्यान्डसम दुईजना दाईहरू। सारू दाई, सारू भाइ। ल, ठिक छ। हो, धन्यवाद दाई। कान्छा हो, कान्छो। भदाको बिहामा खान लाग्यो। ल, ठिक छ, ठिक छ। यो भदाको ठुलो पुसाइँ, भदाको दुलाको ठुलो पुसाइँ अनि दुलाको मामा नवीन गुरुङ। ए, बल्ल सुरु सुरु भदा। यो त हाम्रो भदा खा फेरि। आज के अरे, दुलही बुहारी हुँदो रहेको होइन भदा? ल, ल। खानेकुरा के छ भने?
ए, हाम्रो ज्वाइँ साहबलाई देखाइदिनु, ज्वाइँ साहब।
यहाँ ज्वाइँ साहबलाई देखेको छु मैले। हाम्रो पवित्रको ज्वाइँ साहब हुन्छ? हो।
मेरो ज्वाइँ हो।
ए, हो?
भाइ पऱ्यो।
भाइ मेरो कान्छाको ज्वाइँ। ल, ल, खानु, खानु, चेस, चेस। चेस गर्नु न हो।
जेठानीको त सुरु भइसकेको छ नि त यहाँ।
टेबल त यही मात्रै रहेछ नि त। हामी त यहाँ सुरु गरेँ।
आयो। ए, यो त हाम्रो फुच्चे टोलीहरू खान लाग्छ। ल, मुनु। ल, मुनुको खाना। ल, श्रेया, सिजन, साइन, अकिरा, सुसान सब खान लाग्छ। ल, अब हामी पनि खाने एकछिनपछि। ए, यो त दुईजना आयो। छिपी, यता, यता। साइन, खोइ खानेकुरा? ल, ठिक छ, ल, ठिक छ। त्यही त, हामी त बस्दा बस्दा बल्ल आइपुग्यो। अब बिस्तारै।
त्यो बच्चाहरूको फेरि ट्युसन छ क्या।
ए, अँ।
खाएर ऊ आमा चाहिँ पुऱ्याउनु।
ए, गयो नानी त? अँ, ल, ल, ल।
ऊ त्यहीँ भयो घर।
बल्ल, अँ, अलि भित्र बल्ल न्यानो भयो। अँ, ल, ल, बस। ए, हाम्रो ससुराल टोली, हाम्रो बुहारी टोली हो। बाबु राजा। दिदीको बहिनी रे? दिदी है, सुचिता। दिदी, दिदीलाई दुई फेर ढुङढुङ बनाइदियो भाइले। एउटा हातले उचाल्न सक्ला जस्तो लाग्थ्यो म त, यसो हेर्दा कि त एउटा हातले या गरेर दिदी अलि दुब्लो पऱ्यो, भाइ फेरि मोटो, ए, दिदी मोटो पऱ्यो, भाइ दुब्लो पऱ्यो के। म त भाइको शरीर हेर्दा त दिदीलाई त एउटा उम्लोले यु गर्दा जस्तो लाग्थ्यो। एउटा उम्लोले यु गर्छ भनेको त पुरै शरीरले पनि त धान्न सकेन त दिदीलाई त। त्यही भएर त मैले भनेको होइन, भाइको शरीर हेर्दा म त एउटा उम्लोले नचाइदिन्छ होला भनेको दिदीलाई, तर भाइले त के गुल्डाइदिएको दिदीलाई त।
सानो गुडिया जस्तो हातमा राखे पनि हामीलाई त्यस्तो गुडिया जस्तो दिदीलाई टोलाएको भाइ भनेपछि।
मैले त भाग्छ होला भाइ त पुतुत्तै भनेर सोचेको थियो, होइन भाइ? ठिक छ, रमाइलो पनि गर्नुपर्छ।
आज त सम्झी टोली हो नि त, सम्झीलाई गिजाउनु पर्यो नि। आफू त कान्छी फुको छोरा है। किन त्यो भाइको फेसले थाहा भयो। खाइसक्यो खाना? ए ल ल ल। नमस्ते। तिमी त कता गम्पतै हो नि, यता नि गम्पत उता नि गम्पत।
ढिलो त भयो कि।
ह्यान्डसम भदा, यो भदालाई त।
पहिला चाहिँ स्टार्टर खाएर यसो यता बाबुहरू
ह्यान्डसम भदा। बल्ल फुपूको फुर्सद आयो क्या? कता गम्पत हो त नि दुईजनै।
गर्दै हुनुहुन्छ।
यो भदा फेसबुकमा मात्रै बोल्छ, मान्छे बोल्दैन भाइ।
काउन्टरबाट तपाईँहरूले के खानु काउन्टरमा गएर
ए भदाको लाइफ पार्टनर यहाँ छ फेरि। यिनी फेरि बोल्दै बोल्दैन, कता कोचिन्छे कोचिन्छे, बोल्दैन बोल्दैन, सिरियस। आजभरि बोल्नै छोड्यो क्या, बोल्नै छोड्यो क्या?
हाम्रो च्याम्पियन
हामी त बेसी गफ हुन्थ्यो, बोल्नै छोड्यो त।
केक काट्ने सेरेमनी हुन्छ।
अहिले बोलाउँला है। खाना खाइसक्यो दुईजनाले? खाइसक्यो? ए, भाउजूले खाइसक्यो भाउजू?
नाच्नु मन छ भने त्यसमा हाम्रो डिजे प्रोग्राम हुन्छ र सबैजना रमाइलो।
दिनेशलाई चिनेन? दिनेशलाई अनुहार त चिन्यो होला। दिनेश।
किन नचिन्ने अघि?
चिने, चिने।
त्यही गुम्बामै बोलेको नि, मैले चिनेँ। बरु उसलाई नचिनेको त्यो कान्छी दाइलाई के?
त्यो फेसले चिनेको क्या। खाइसक्यो?
कहाँ देखे जस्तो लाग्यो है?
मैले भनेको चिन्यो भन्दा पछि उसले पनि चिनेछ क्या।
देखेको जस्तो लाग्यो है। पछिको अनि कसले किरा सोल्टीले हो। चिन्यो भन्दा बल्ल थाहा भयो।
ए, हामी ठुलो चाहिँ आयो नि फेरि। बरु कान्छा भन्दा ठुलो बोल्छ भाइ। ए, चिन्दैन चिन्दैन मैले त। बरु ऊ चाहिँ फेसबुकतिर बढी यस्तोमा भरि बोल्छ, आफू है।
फुपूको चाहिँ के यो आफ्नै च्यानल हो कि?
के भन्छ ल भन भन।
आज चाहिँ फुपूको चाहिँ के भन्यो?
भदा।
बिहामा चाहिँ हामी सबै यहाँ चाहिँ जम्मा भइरहेको छ। मजा गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ, अलि नाच्नुपर्छ, भदाहरू नाच्नुपर्छ नि, भदाहरू नाच्नुपर्छ। वान बाई वान डान्स हान्नुपर्छ है। खाना खायो? ए, हामी त भर्खरै आएको, राम्रोसँग खायो।
आज हामी दाइको मेरो पनि छोरा होइन। एकदम खुसी लाग्यो, बुहारी एकदम राम्रो छ।
राम्रो रहेछ।
राम्रो छ होइन। यिनीहरूको फल यिनीहरूको एकदम जीवन सफल होस्।
राम्रो होस् हो। हो नि त, रमाइलो भयो।
एकदमै रमाइलो, एकदम खुसी है।
ल ल ल ल।
Best of luck for both.
धन्यवाद दाइलाई। दिदी बुवालाई खान लाउनु भयो त है आत्मा दिदीले त। म नि एकछिनपछि ल्याउँछु। खानु खानु। बल्ल अलिक तातो भयो। हुन्छ हुन्छ दिदी। दाइतिर खानुभयो, दाइ नि खाँदै हुनुहुन्छ है दाइ? ल, पालै पालो। ए यहाँ। ए, म बिस्तारै आएको छु के। ए बिस्तारै। ए मामाले खानुभएछ, फुपूले, दाइले, दिदीले सब खानु लाउनु भएछ। ल खानु खानु मजाले। ल हाम्रो भाइहरू खाइसकेछ। ल ठिक छ भाइ। ए भाइ त यो दिइहाल्ने नि यस्तो गर्ने। ल बुहारीले पनि दिनु त। नमस्ते। ल ठिक छ। यता तिनजना फेरि चाहिँ भदा बुहारी नमस्ते सबैजनालाई भन्नु पऱ्यो। नमस्ते। माता नि यस्तो देखेको है, त्यो अर्को नानीले हो क्या यस्तो बनाएर, यस्तो ठुलो नि भएको छैन दुखिएर। यहाँ ओ यहाँ ए यहाँ आइबस्नु त, म ल्याउँछु नि। यहीँ बस। ल्यायो त र खोइ त पुष्प। ए पृथ्वीहरू जता जता आएको छ त्यतै बस्ने के हो निकिने कता। ए म त पृथ्वीभन्दा आइसकेको रहेछ त। मामालाई ल्यायो? फेरि कहाँ हो फेरि चिन्दैन भन्छ र। ए भाउजू यहाँ छ खालि। ल बस्नु त्यहाँ भाउजू। होइन म जता बस्छु यहाँ पहिला हो। ल आज हाम्रो सासु आमा भाउजूको सबलाई खिच्यो भाउजूको।
त्यो मेरो।
ल खाऊ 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 खाऊ, खाना जन्मेको खाऊ खाऊ। म लिएर आउँछु। खाऊ खाऊ।
टिकटकमा भन्छ खाना जन्मेका रहेछ।
साथीहरू अब हामी खाँदैछौँ। ठुलो दिदी पनि यता खाँदै हुनुहुन्छ। ठुलो दिदी आज साह्रै खुसी।
साह्रै खुसी भयो ठुल्ठुलो रोटी गुलियो नखाने, आज भदाको खुसीमा खाइदिन्छ ठुल्ठुलो।
यो भाउजू यो चुरा चाहिँ 2018मा हङकङमा किनेको है। किनेबाट यतिकै थिएँ मैले फर्स्ट टाइम समीरको बिहामा लाउन जुरेको होला। फर्स्ट टाइम लगाएको 18मा किनेबाट। यो फर्स्ट समीरको बिहेमा उद्घाटन भयो भाउजू यो चाहिँ। त्यही भएर यस्तो लेख्नु गहना लाउन पनि दिन जुर्नु पर्दो रहेछ के।
बुहारीको उसमा चाहिँ मैले पनि एउटा सानो एउटा गीत भनौँ कि।
के भनौँ, अब म त्यत्तिकै एउटा रमाइलोको लागि चाहिँ एउटा गीत गाइदिन्छु भनेर हाम्रो दाइ भाउजूलाई पनि मैले बाचा गरेको थियो। त्यही अनुसार मैले एउटा हाम्रो चिनो फिल्मको मोहनी लाग्ला है भन्ने गीत जानी नजानी पनि गाउने कोसिस गरिरहेको छु। यदि हजुर
सब छोराहरू भक्कु।
मलाई हेर्नुहोस् है। एक, दुई, तिन।
ओइ, खासै बुहारीलाई त नानीलाई देऊ न।
नानी बस्ने हो नानी त्यहाँ?
प्रीति। नाच्ने।
अनि सुशान्त।
टिकटक कति दिएको है? म त तर झन् आफू कति बाँकी छ।
फोटो खिच्न चाहनुहुन्छ भने अगाडि आएर खिचिदिनुहोस्।
अब के अरे, के गर्नु? बेला बेला भेटिन्छ है, दिदी।
केकको डिजे एकछिन रमाइलो खाएपछि हाम्रो एकछिन हाँसेर नाच्यो भने अब हजुर कोही छ भने प्लिज।
भेट्दैन पछाडि तपाईँ हड्डी। मेरो त फोटोमा त तिन चार फोटो जा, जा, के जा, पिटी। जा, सुजन जा। जा। हो त, सिजनलाई त्यहाँ बस भन्। हो त्यहाँ। त बस्न पृथ्वी, त बस्ने होला नि।
आमामा, बिस्तारै, बिस्तारै, बिस्तारै।
जानु त मैले पनि जान्छु।
कसरी? एकैचोटि सुन्नु है। छोराछोरीको केक काट्ने सेरेमनी हुँदैछ। सबैले केक काट्ने बेला ताली बजाइदिनु हुन अनुरोध गर्छु है, एकछिनपछि है, अहिले। ल, ल, छिटै नै। खुसीको रूपमा। ल।
चम्चा ल्याउनु पर्यो नि।
बधाई छ।
ल, फुपूलाई पनि बधाई छ।
बधाई छ मलाई पनि।
साथसाथै हाम्रो दुलाको दुईटा फुपू हेर्नुहोस् त, यस्तो आफ्नो भदा बाबुको लागि यति भनी हत्या गर्नुभएको छ। र दुवैजनालाई पनि धेरै धेरै बधाई छ। आज
thank you दाइ, thank you so much.
गरिदिनुहोस् है। ल, ल, बधाई छ, अब बधाई छ। दाम्पत्य जीवन शुभ रहोस्, सफल रहोस्, खुसी रहोस्, निरोगी रहोस्। यसरी नै जिन्दगी सधैँभरि एकदमै हाँसी खुसी होस्। बधाई छ।
भाउजू। Oh my God, after long time पछि हाम्रो रामप्रसाद दाइ।
ल भन्छ अरे, ल।
आज हाम्रो सूर्य दाइको जेठा छोराको बिहामा आएको होइन, मेरो पनि छोरा हो। हाम्रो अब फ्यामिलीको तर्फबाट अरूको बिहा त देखिरहेको थिएँ होइन, तर आफ्नै परिवारको तर्फबाट फर्स्ट बिहा थियो कि एकदमै खुसी लागेको छ है। बोल्न पनि कस्तो कस्तो भइरहेको छ, सब खुसीको शब्द हो। फलोस् फुलोस्, राम्रो होस्, मेरो छोरा बुहारी होइन, प्रगति होस् र सफल दम्पतिको कामना गर्छु है। बुद्ध भगवान्ले एकदम लामो आयु दियोस्, एकदम राम्रो होस् भनेर म चाहिँ हाम्रो पितृ पितृहरूसँग कामना गर्छु।
आजको यस खुसीको दिनमा मेरो छोरा सुरज गुरुङ र मेरो बुहारी होइन कि मेरो छोरी सुस्मिता विवाहको दिनमा उपस्थित हुनुभएका सम्पूर्ण मानिसहरू, मैले रेस्पेक्ट गर्नुपर्ने सम्पूर्ण मेरो सासू ससुरा, अब दाइ भाउजूहरू, दिदी भेनाहरू, फुपूहरू, अनि भाइ बहिनीहरू सम्पूर्णलाई मेरो साइमन सर्व नमस्कार, सेवा शुभ आशिष।
तर्फबाट धेरै धेरै आशीर्वाद छ।
साथै मेरो सम्धिको सम्पूर्ण इष्टमित्रहरूलाई पनि मेरो साइमन सर्व सेवा शुभ आशिष भन्न चाहन्छु। आजको यस खुसीको दिनमा हजुरहरूले आएर उहाँ दुईजना दम्पतिलाई आशीर्वाद दिनुभयो, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको आशिष सधैँभरि लागिराखोस्, उनीहरूको दुईजनाको जिन्दगी चाहिँ एकदम फलोस् फुलोस्, कहिले पनि दुःख बिमार नहोस्, सबभन्दा त एकदम हेल्दी भएर है, बिमार भन्ने कहिले नहोस्, सुख शान्ति सधैँ एकदम भरिपूर्ण भएर मनले ताकेमा आँटेको पुगेर त्यही भन्न चाहन्छु। र यो ससुरो बनेको फर्स्ट टाइम है, भर्खरै भर्खर अब झिलिमिली त हुन्छ होइन, गर्दाखेरि काम गर्दा गर्दा सिक्दै जाने कुरा हो। जति बुढो भए पनि सिक्ने भन्ने कुरा कहिले पनि नसकिँदो रहेछ कि। मान्छे बुढो भइसक्यो, अझै भोलि tomorrow is the new day क्या, भोलि के हुन्छ थाहा छैन क्या है। गर्दाखेरि त्यस्तो हुन्छ। गर्दाखेरि हामीले चाहिँ सकेसम्म चाहिँ अब राम्रै गर्न खोजेको थियौँ, त्यसमा चाहिँ अब केही कमी कमजोरीहरू हुन गयो भने हजुरहरूले चाहिँ माफ गरिदिनु होला भन्न चाहन्छु। र अरू धेरै के कुरा गरिराख्ने, हाम्रो सम्धिज्यूलाई के भन्न चाहन्छु भने, हजुरको छोरी हामीलाई जिम्मा लगाइदिनु भएको छ। हजुरहरूले कुनै चिन्ता लिनु पर्दैन, तपाईँको छोरी नै हाम्रो छोरी हो होइन। मेरो घरमा छोरी छैन, छोरा मात्रै छ, अहिले मेरो छोरी हुन आउनुभएको छ। गर्दाखेरि हजुरहरूले कुनै चिन्ता लिनु पर्दैन, किनभने अब छोरी भएको अब बाबा आमालाई आफ्नो छोरी बिदाई गर्दाखेरि चाहिँ अलिकति त दुःख लाग्छ। त्यसै पनि गर्दाखेरि कुनै पिर मान्नु पर्दैन भन्न चाहन्छु। आजदेखि नै हाम्रो छोरी हो, तपाईँहरूको छोरी हाम्रो पनि छोरी के है। गर्दाखेरि चाहिँ त्यो भन्न चाहन्छु। गर्दाखेरि सम्पूर्ण इष्टमित्रलाई फेरि पनि आइदिनु भयो, आशीर्वाद दिनुभयो, उहाँलाई बधाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कुनै गल्ती भएमा माफ दिनुहोला। र जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा म फेरि धन्यवाद दिन चाहन्छु। र हाम्रो प्यालेस रेस्टुरेन्टले चाहिँ कति राम्रो होइन, यस्तो स्टेज प्रोभाइड गरिदिनु भयो, अनि खानाहरू, ड्रिङ्कहरू एकदम उपलब्ध गराइदिनु भयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
अनि लामा गुरुहरूले यति राम्रोसँग आज पूजा गरेर होइन, दुईजनाको दाम्पत्य जीवनको लागि कति राम्रो पूजा गरेर उहाँले सम्पन्न गरिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र धेरै लामो नबोल्नु, अब चाहिँ एकछिन भने पनि नाच्नुपर्छ। गर्दाखेरि चाहिँ म ननाची नहुने खालको टाइपको मान्छे पऱ्यो है। गर्दाखेरि ल हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै र मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, धन्यवाद हाम्रो दुलाको बाबा सूर्य गुरुङ दाईलाई।
ए, कति छिटो आइपुग्यो यहाँ।
तपाईँहरूको छोरी नै हाम्रो छोरी बराबर। यो वर्ड चाहिँ यति मार्मिक छ कि, किनभने मैले लाग्छ कि भाउजूको दुईटा मात्रै छोरा भएको होला सायद, आफ्नो
क्यामेरा फोकस। यत्रो यत्रो गाला देखाइदिएछ, यत्रो यत्रो गाला।
समान नै, छोरी बराबर नै गर्छु भन्ने उहाँहरूको एउटा ठुलो इच्छा छ। ल, दुईटा बाबु हाम्रो छोरा बुहारीलाई।
हाम्रो इष्टमित्रहरू र सबै परिवारहरूलाई आज मेरो छोरीको चाहिँ बिहाको उसमा चाहिँ आइदिनु भएकोमा र राम्रो भएकोमा चाहिँ एकदम हामी चाहिँ सब परिवार खुसी र एकदम हर्ष व्यक्त छौँ। र आज भाइ र हामी दुईजना दाजुभाइ चाहिँ एउटै हो।
खुसी भएको दुईजना।
अनि भाइ नभए पनि व्यस्तताको कारणले भाइ आउनु भएन र भाइको साथमा चाहिँ म नै सबै हो घरमा। र यहाँ सबै इष्टमित्रहरू यसरी आएर चाहिँ छोरीले चाहिँ यस्तो रमाइलो उस गर्नुभयो, एकदम खुसी लागेको छ। यति नै हो। धन्यवाद।
हाम्रो समितिलाई पनि धेरै धन्यवाद। उहाँले आफ्नो
भाइ।
नाच्दा नाच्दा थकित भएर दाइको पेट एम्टी भएर भित्र गएको अवस्था। अब पेट ठुलो बनाउनको लागि दाइले खाना लिँदै जानु हुँदैन हो। म यता उफ्रिन पाएँ त दाइ, यहाँ सुत्यो दालाई थाहा छ नि।
बहिनीको नाच A1।
धन्यवाद दाइ, thank you so much, thank you. भेना आउनुभयो। ल भेना, भेनाको पछाडि चाहिँ आजको दुल्हा साहब हुनुहुन्छ, दुल्हा राजा र दुलही रानी हुनुहुन्छ। यता हामी अब सबैजना खाना के अरे दुल्हा राजाको भाइ त अनि यस्तो पनि खाँदो रहेछ तिमी त। I'm so surprise. यस्तो ह्यान्डसम देखिनु भएको छ त, यतिको खिच्यो भने ह्यान्डसम आएन भन्यो भने चाहिँ हजुरको गल्ती होइन, मेरो फोनकै गल्ती हो, मेरो क्यामेराको गल्ती हुन्छ। हो नि है। ल हेर्नुहोस् त है, हजुरले सही भन्नुभयो। नलजाइकन खाऊ ल दुला दुलाईहरू। अनि धेरै पनि नखाऊ, अब सुत्ने बेला भयो। हल्का हल्का फुल्का मात्रै। हुन त हो। को फर्स्ट नातिको बिहे आज, ऊ सबसे ठुलो नाति हो कि हाम्रो, त्यही भएर हेर्नु न यहाँ उफ्रेको उफ्रेको छ हामी त।
पनिरहरू खानुहुन्छ भने यहाँ मटर पनिर पनि छ,
ल है, अब दुईजना खाएर दुलहा दुलीको बल्ल पालो आएछ खाने यहाँ। ल सायन कसको हो यो? सुसन दाईको। ल आजको प्रोग्राम सकियो। हिरोहरू केही भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो भयो।
रमाइलो भयो है जोस। सायन कस्तो लाग्यो तिमीलाई आजको प्रोग्राम? गुड। अब नेक्स्ट टाइम चाहिँ आज समी दाईको बिहेमा चाहिँ सालीहरूले जुत्ता तान्दाखेरि सबैजना लाटा भएर बसिरहेको थियो। नेक्स्ट टाइम चाहिँ नहुने ल, अलिक बाठो हुने। ऊ बिसानको बिहे हुँदैछ, हुन्छ अब नेक्स्ट टाइम। बिसानकोमा चाहिँ त्यो सालीहरूले त्यति सजिलो जुत्ता लगाएको थाहा पायो भने नि तिमीहरूलाई घरमा ल्याएर चाहिँ लट्ठी लट्ठीले कुट्छु म। यो भाइहरूलाई प्र्याक्टिस गर्ने, सुन्यो? आज त
पवित्र।
यो कति पछि भेटेको?
पवित्र।
हामी कति पछि भेटेको, सानोमा नि हामी सँगै थियौँ, बुढामा पनि हामी सँगै थियौँ, तर युके आएर सँगै भएन।
भएन।
अनि बेला मौकामा भयो।
भयो।
ल है त, see you है।
ल ल पवित्र, ल बाई बाई। ल पवित्र, ल ल बाई बाई। ओ भन्यो मैले त। ल अन्तिममा बाई बाई। ल बाई बाई, बाई बाई दाई, हाम्रो दुलाको बाबालाई बाई बाई। ल बाई बाई हिरो। ल बाई बाई दिदी, बाई बाई। ल हिरो, अब छिटै बाबा हुने हिरो, बाई बाई। ल बाई बाई। पृथ्वी पनि जाने हो। मेरो त त्यो नानी होइन, 1 घन्टा ढिलो भयो क्या, 1 घन्टा ढिलो भयो।
अब भक्कु जाने, फेरि पाहुना र पुरानो बिसान जाने, अनि
एक्लै भयो।
श्रेयाले दाँते भयो।
ल हाम्रो सबैलाई बाई बाई, नमस्ते। तिमी त अब सधैँ यता। नमस्ते, भाग्यमानी भएर। अब यी अब छ है, पालै पालो भदर खाने आउँदैछ, भदर खाने पार्टीको। भदर छोरा भदरको पालै पालो छ अब। ल बाई बाई।
ल जाउँ। ल बाई बाई भाइ, ल भदा, ल बाई बाई। ल ल, फेरि भेट्दै गरौँ ल भाइ।
Really enjoy your company.
ल बाई बाई। ल दाइ। ल ल बाई।
यस्तो खोजमा पाउने छोरीले 7 रात 7 दिन र रात अनिदो बसेर, के अरे, पूजा गरेर भगवान्सँग व्रत मागेर पाएको बुढो भनेपछि कति राम्रो होला।
ल।
अनि
ल हिँड, ढिलो भयो, गइसक्यो सबै।
उही हो नि।
ल भाउजू, भ्यायो?
ल गयो है, ल। राम्रोसँग उस गर्नुहोस् है।
सोह्र सय, म त उहाँ जानु पर्यो।
दाइ, भ्यायो?
ल साथी, बाई बाई। बाई बाई। ल बाई बाई। ल ममता, बाई बाई। By by by. ओ छोरी, हामीलाई त सबै गइसक्यो। ल, कस्तो लाग्यो त आज बिहामा?
ल, एकदमै राम्रो भयो आज हाम्रो भदाको बिहे, फर्स्ट नातिको है, हाम्रो अर्को भदा पनि एकदमै रमाइलो भयो है साथीहरू।
Let's go,
हाम्रो भदाको लाई भदा र हाम्रो भदिनी नात, भदा नात, के भन, जस हाम्रो समीर र सुचितालाई सबैले एकदम धेरै धेरै ब्लेसिङ दिनु ल भन्दै हामी चाहिँ आजको भ्लगबाट बिदा हुन चाहन्छु।
भदिनी नात।
सबैले राम्रोसँग बस्नु होला। Stay safe, healthy, bye bye.
By. फेरि नेक्स्ट भिडियो भेटौँ ल, बाई बाई।